यहाँहरू सबैलाई नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज नवौँ पर्व अन्तर्गत 79औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। महाभारतका 18 पर्वहरूमध्ये नवौँ शल्य पर्वका नामले प्रसिद्ध छ र महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा मैले 155वटा निबन्धहरू सङ्ग्रहित गरेको छु र त्यसमध्ये आज शल्य पर्वसँग सम्बन्धित 79औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र शल्य पर्व अन्तर्गत मैले यस निबन्ध सङ्ग्रहमा चारवटा निबन्धहरू समावेश गरेको छु। त्यसमध्ये पहिलो निबन्ध रहेको छ भाग्यले बाँचेका सञ्जय। कहिलेकाहीँ भाग्यले पनि मान्छेलाई बचाउँछ। जतिसुकै भौतिक जतिसुकै पुरुषार्थ गर्दा गर्दै पनि मान्छे बाँच्न नसक्ने स्थितिमा रहन्छन् र भाग्यले बचाइदिइरहेको हुन्छ। र यहाँ भाग्यले बाँचेका सञ्जय शीर्षकमा रहेको निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। युद्धमा कौरव सेनाहरू मारिएका कारण धृतराष्ट्रले अत्यन्त विलाप गर्न थाले। सबै बन्धुबान्धवहरू युद्धमा मारिएर एक्लिएको अनुभूति गर्दै धृतराष्ट्रले वनमा जाने विचार गर्छन्। महात्मा विदुरले पहिल्यै भनेको कुरा सम्झेर उनले आफैलाई धिक्कार्छन्। पश्चातापको अनुभूति धृतराष्ट्रलाई अहिले भएको छ। सम्झाउन त पहिले विदुरले सम्झाएका थिए। संसारमा केही मूर्ख व्यक्ति यस्ता हुन्छन् जसले राम्रोसँग देखेर पनि देख्दैनन्। म पनि त्यस्तै व्यक्ति हुँ किनकि मेरा लागि विदुरको वचन त्यस्तै भयो, अर्थात् मैले उनको कुरालाई सुनेर पनि सुन्न सकिनँ भन्दै उनले पश्चाताप गरेका हुन्। उनले विदुरले आँखा देखाइदिएकै हुन् धृतराष्ट्रलाई पछि यस्तो हुन्छ भन्ने कुरा सम्भावना। तर धृतराष्ट्रले आफ्नो छोरा दुर्योधनलाई हार्न सकेनन् र दुर्योधनलाई त्याग्न नसकेको स्थितिमा यो संहार महाभारतमा भयो। कर्ण मारिएपछि पाण्डवहरूको भयले कौरव सेना पलायन हुन्छन्। तर यदि सबै यहाँ बस्यौँ भने निश्चय नै हाम्रो विजय हुन्छ, किनकि युद्धमा नै मर्न पाउनु हाम्रा लागि श्रेयस्कर हुनेछ। क्षेत्रीय धर्मअनुसार युद्ध गर्ने वीरका लागि युद्धभूमिमा हुने मृत्यु सुखद मानिएको छ। क्षेत्रीयका लागि युद्ध छाडेर भाग्नुभन्दा ठुलो अर्को कुनै अत्यन्त पाप कर्म पूर्ण कर्म छैन भनेर भने युद्ध धर्मभन्दा ठुलो कुनै स्वर्गको श्रेष्ठ मार्ग छैन भनेर दुर्योधनले सम्झाउँछ। र रक्ष दुर्योधनात्मानम आत्मा सर्वस्य भाजनम भिन्नै भाजने तात दिशो गच्छति तद्गतम। अर्थात् हे दुर्योधन, तिमीले आफ्नो शरीरको रक्षा गर, किनकि शरीर नै समस्त सुखहरूको भाजन हो, पात्र हो। जसरी भाँडो फुट्नाले त्यसमा राखिएको जल चारैतिर बग्छ, पोखिन्छ, त्यसरी नै शरीर नष्ट भएपछि त्यसमा आश्रित सुखहरूको पनि अन्त हुन्छ भन्दै कृपाचार्यले दुर्योधनलाई सन्धि गर्न आग्रह गर्छ। त्यसको प्रत्युत्तरमा दुर्योधनले यो नपुंसक बन्ने समय होइन, यो त युद्ध गर्ने समय हो। संसारमा कुनै पनि सुख सदैव रहँदैन, स्थिर रहँदैन, शाश्वत सुख छैन भने राष्ट्र र यश पनि कसरी रहन सक्छ? अवश्य सक्दैन। जुन क्षेत्रीयको घरमा मृत्यु हुन्छ त्यो अत्यन्त निन्दित मानिन्छ भन्ने कुरा दुर्योधनले व्यक्त गर्छ। अश्वत्थामाले राखेको प्रस्ताव अनुसार शल्य सेनापतिमा अभिषिक्त हुन्छन्। नचैवात्र दया कार्य मातुलोयम ममेति वै क्षेत्रधर्मं पुरस्कृत जय भद्र जनेश्वरम। अर्थात् यी मेरा मामा हुन् भन्ने नठानेर तपाईँले शल्यमाथि दया गर्नु हुँदैन। युद्धमा मामा भान्जा आमा बुवा हरेक केही पनि सोचिँदैन। तपाईँले क्षेत्रीय धर्मलाई सामान्यमा राखेर शल्यलाई मार्नुहुनेछ भन्दै श्रीकृष्णले युधिष्ठिरलाई उत्साहित बनाउँछन्। दुवै पक्षका सेनाहरूको घमासान युद्ध हुन्छ। भीमसेनले राजा शल्यका घोडा र सारथीको वध गर्छन् भने युधिष्ठिरले राजा शल्य र उनका भाइको वध गर्छन्। भीमसेनले 21,000 सेनाको संहार गर्छन्। आफ्ना सेनाहरू युद्धबाट पलायन भएको देखेर दुर्योधनले यदासुरम च भीरुम च मारयन्त्यन्तकः सदा कुन मूढो न युद्धेत पुरुष क्षत्रियो ध्रुवम। अर्थात् जब शूरवीर र कातर सबैलाई सधैँ मृत्युले मार्छ तब यस्तो कुन मूर्ख मान्छे होला जो क्षत्रिय भएर पनि निश्चित रूपले युद्ध गर्दैन भन्दै आफ्ना सेनालाई युद्धका लागि उत्साहित गर्छ। एक दिन त मर्नै छ, आखिरी धर्मअनुसार मर्नु र धर्म विपरीत मर्नुमा फरक छ भनेर त्यहाँ उत्साहित गर्छ। पाण्डवहरूको विशाल सेनामा केवल 2000 रथ, 700 हात्ती, 5000 घोडा र 10,000 पैदल सेनाहरू मात्र बचेका थिए। यी सबैलाई लिएर सेनापति धृष्टद्युम्न युद्धभूमिमा खडा थिए भने उता राजा दुर्योधन एक्लिएको थियो र मरेको आफ्नो घोडालाई त्यहीँ छाडेर पूर्वतर्फ भाग्यो दुर्योधन। कुनै समय 11 अक्षौहिणी सेनाको सेनापति रहेको दुर्योधन आज गदा लिएर पैदलै सरोवरतर्फ तलाउतर्फ भागिरहेको थियो। केही पाइला अघि जाने बित्तिकै दुर्योधनलाई महात्मा विदुरले भनेका कुराहरूको याद भयो। जुन कुरा विदुरले पहिले भनेका थिए त्यो कुरा अहिले यथार्थमा परिणत भएको थियो। आफ्ना सेनाको संहार भएको देखेर चिन्तित बनेको दुर्योधन दुःख र शोकले सन्तप्त भई सरोवरमा अर्थात् तलाउमा प्रवेश गर्ने विचार गर्यो। त्यति बेला कौरव पक्षका अश्वत्थामा, कृतवर्मा, कृपाचार्य र दुर्योधन बाहेक अरू कुनै महारथी जीवित थिएनन्। सञ्जय कैदमा परेको देखेर धृष्टद्युम्नले हाँस्दै सात्यकीसँग यसलाई कैद गरेर के गर्ने, यो जीवित रहनाले हाम्रो कुनै लाभ छैन भन्यो। धृष्टद्युम्नको कुरा सुनेर सात्यकीले तरवार उठाई तत्काल सञ्जयलाई मार्न उद्यत भयो। त्यति बेला व्यास आएर सात्यकीलाई मुच्यताम सञ्जयो जीवन नहन्तव्य कदाचन, अर्थात् सञ्जयलाई जीवित छाडिदेऊ, यी कुनै पनि प्रकारले मार्न योग्य छैनन् भनेर सम्झाए। व्यासको कुरा सुनेर सात्यकीले सञ्जयलाई तिम्रो कल्याण होस्, आफ्नो अभिष्ट काम गर भनी उनलाई कैदमुक्त गरिदिए। कैदमुक्त भएपछि सञ्जयले आफूले लगाएको कवच र सारा अस्त्र शस्त्र त्यागेर नगरतर्फ प्रस्थान गर्दा उनको शरीर रगतले भिजेको थियो। एक कोस अघि पुग्दा सञ्जयले गदा हातमा लिएर खडा भएको दुर्योधनलाई देखे, जसका शरीरमा घाउहरू मात्र थिए। सञ्जयमाथि दृष्टि पुग्ने बित्तिकै दुर्योधनका आँखामा आँसु भरिए। त्यो देखेर सञ्जय अत्यन्त दुःखपूर्ण शोकमा डुबे र दुई घडीसम्म उनका मुखबाट कुनै आवाज पनि निस्किएन। प्रतापी राजालाई परेको अनुपम विपत्ति देखेर सञ्जयले विधाता नै सबैभन्दा बलवान छ भन्ने कुराको अनुभूति गरे। त्यसपछि उनले दुर्योधनलाई युद्धमा आफू पक्रिएको र व्यासजीका कृपाले छुटकारा पाएको समाचार सुनाए। सञ्जयले दुर्योधनलाई युद्धको सारा समाचार अवगत गराएपछि दुर्योधनले सञ्जयसँग यस सङ्ग्राममा तिमी बाहेक अर्को कुनै मेरो आत्मीय व्यक्ति सम्भवतः जीवित छैन, किनकि मैले यहाँ कुनै अर्को आफन्तलाई देखिरहेको छैन भने उता पाण्डव आफ्ना सहायकहरूले सम्पन्न छन् भन्ने कुरा व्यक्त गरेपछि दुर्योधन तलाउमा प्रवेश गर्यो। त्यसबीचमा कृपाचार्य, अश्वत्थामा र कृतवर्मा त्यहाँ उपस्थित भएर उनीहरूले दृष्ट्या जीवसी सञ्जय, अर्थात् हे सञ्जय तिमी भाग्यले बाँचेका छौ भन्ने कुरा व्यक्त गरे। वास्तवमा सञ्जय नबचेको भए महाभारतको सारा वर्णन सुनाउने अर्को कुनै व्यक्ति पनि हुन सक्थ्यो सक्दैनथ्यो भन्न सकिन्न। तर कौरव पक्षका भएर पनि सञ्जयले जुन तटस्थ भावमा महाभारतको वर्णन धृतराष्ट्रलाई सुनाएका छन्, त्यस किसिमको पात्र उपलब्ध हुनु निश्चय नै वर्तमानमा र भविष्यमा समेत अत्यन्त कठिन छ। कुनै पनि व्यक्तिले तटस्थ नभएर आफ्नो पक्ष आफ्नो अनुकूल बनाएर चाहिँ व्याख्यान गर्ने गर्छन्। तर सञ्जयले अत्यन्त तटस्थतापूर्वक, यद्यपि उनी सञ्जय कौरव पक्षका थिए, हुँदाहुँदै पनि पाण्डव पक्ष र कौरव पक्ष दुवैको सन्तुलन मिलाएर तटस्थ भावमा उनले सारा महाभारतको वृत्तान्त धृतराष्ट्रलाई सुनाएका हुन् र त्यही सुनाएको जुन धृतराष्ट्रलाई सुनाइएको जुन चाहिँ कुराकानी छ, विषयवस्तु छ, त्यसैलाई महाभारतको रूप दिएको हो। र यो शल्य पर्वसँग सम्बद्ध यो 79औं निबन्ध सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन्, कृपया यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मन परेदेखि लाइक र मन परेका श्रृङ्खलाहरू सेयर पनि गरिदिनु होला र आफूलाई लागेका जे जस्ता जिज्ञासा र सुझावहरू छन् त्यसलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।